सबैभन्दा ठुलो कुरा के हो त? दया हो। दया धर्मको मूल हो। दया पाप मूल अभिमान भनिएको छ। त्यसकारणले गर्दा सम्पूर्ण भूत प्राणीमा दया गर्नुपर्छ भन्ने कुरा त हाम्रा सम्पूर्ण शास्त्रले सिकाएको छ। दया भनेको परको भए पनि, बन्धुवर्ग भए पनि, आफन्त भए पनि, शत्रु भए पनि, आपत र विपदकालमा जसले रक्षा गर्छ त्यो नै दया हो। परस्मिन बन्धुवर्गे वा मित्रे द्वेषौ रिपौ तथा आपन्ने रक्षिताम यस्तु दयाया परिकीर्तिताः। अनि सन्तुष्ट येन केन वा, सन्तुष्ट भइयो भने ईश्वरले उसलाई सबै कुरा प्रदान गर्नुहुन्छ र इन्द्रियलाई तृप्त पारियो भने भगवान प्रसन्न बन्नुहुन्छ भनेर त्यो चर्चा मैले सुनाएको थिएँ। आज यहाँ गएर प्रियव्रतो भागवत आत्माराम कथम मुने गृहे रमतयन मूल कर्मबन्ध पराभव। प्रियव्रतजी महाराज मनु महाराजका ज्येष्ठ पुत्र हुनुहुन्थ्यो। उहाँ आत्माराम हुनुहुन्थ्यो। आत्माराम भनेको आफ्नो आत्मामा रमण गर्नेवाला, संसारले के भन्दैछ मतलब छैन, आफ्नो आत्मामा मस्ती भएर रम्ने। त्यस्ता मुनिले गृहस्थी आश्रमलाई कसरी स्वीकार गर्नुभयो? उहाँ त यो गृहस्थी आश्रम भनेको त एउटा अन्धकूपको समान हो भनेर उहाँले व्याख्या गर्नुहुन्थ्यो। फेरि अन्तिममा गृहस्थ आश्रममा कसरी आउनुभयो? यो त बन्धन हो। हामी भन्छौँ विवाह बन्धनमा बाँधिनुभयो। विवाह एउटा बन्धन हो नजान्दाखेरि। त्यस कारणले गर्दा यो विवाह बन्धनमा बाँधिएर गृहस्थी आश्रममा कसरी रहनुभयो भन्दा सुखदेव महामुनि भन्नुहुन्छ, तिमीले जुन प्रश्न गर्यौ अत्यन्त सुन्दर प्रश्न गरेको छौ, यो कुरा सही हो। प्रियव्रतले भन्नुभयो म विवाह गर्दिनँ, विवाह गरिसकेपछि मैले भगवानको भजनबाट विमुख बन्नुपर्छ, ईश्वरीय भक्तिबाट विमुख बन्नुपर्छ, जुन बन्धनमा बाँधेर ईश्वरलाई पर पार्नुपर्छ भने त्यो बन्धनमा म आउन चाहन्न भनेपछि अन्तिममा मनु महाराजले भन्नुभयो, हेर बाबु, तिमीले विवाह गर्नै पर्छ, संसार सृष्टि चलाउनको लागि तिमीले विवाह गर्नै पर्छ। मान्नु भएन। ब्रह्माजीले सम्झाउनु भयो, बाबु तिमीले विवाह गर भनेर बार बार भनेपछि उहाँले विश्वकर्मकै पुत्री वरिष्मतीसँग विवाह गर्नुभयो। विवाह गरेर 9 जना सन्तान भए। एक दिन विचार गर्नुभयो, यो दिन किन हुन्छ, यो रात किन हुन्छ, रात पर्नै दिन्न, म दिनै दिन बनाउँछु भनेर एउटा तेजोमय रथमा चढेर चारैतिर पृथ्वीको भ्रमण गर्न लाग्नुभयो। अब त दिनै दिन हुन लाग्यो। ब्रह्माजी डराउनु भयो, आएर सम्झाउनु भयो, बाबु ब्रह्माले गरेका सृष्टि गलत छैन, रातको आफ्नै विशेषता छ। रातमा विषय पुरुषहरू शयन गर्छन्, योगीजनहरू हवन आदि कर्म गर्छन्, पूजा पाठ गर्छन्, ध्यान गर्छन्, समाधिमा बस्छन्। त्यस कारणले गर्दा दिनमा ती विषय पुरुषहरू जागा हुन्छन्, तर ती सन्तहरू शयन गर्छन्। दिनको आफ्नै विशेषता छ, रातको आफ्नै विशेषता छ। यो दुराग्रहलाई तिमीले त्याग, तुरन्त त्याग भनेर यस प्रकारबाट भनेपछि त्यो रथबाट जहाँ जहाँ रथको त्यो पाइया भनौँ त्यहाँनिर विभिन्न प्रकारका द्वीपहरू भए, 7 द्वीप भए। त्यो 7 द्वीप भए र त्यो 7 द्वीपमा आफ्ना 9 जना सन्तान, 3 जना ब्रह्मचारी भए, अरू बचे 7 जनालाई 7 द्वीप विभाजन गरिदिनु भयो। पहिलो द्वीप भयो जम्बुद्वीप र जम्बुद्वीपमा आज हामी बसेका छौँ। जम्बुद्वीपे भारतवर्षे भरतखण्डे। किन भारतवर्ष भन्यो, यो त नेपाल हो भनेर भन्छौँ हामी। भरत नाम गरेका राजाले यहाँ राज्य गर्नुभएको थियो। अहिले भौगोलिक अनुसारबाट सीमा छुट्याइयो, तर समग्र रूपमा एउटा सुन्दर एउटा अखण्ड राष्ट्र थियो। पछाडि गएर यो भौगोलिक आधारमा विभाजन गर्यो, राष्ट्रको रूपमा विभाजन गरियो। पहिले त भूमि सबै एउटै थियो र अन्तिममा भरत नाम गरेका राजाले यहाँ राज्य गर्नुभयो। त्यही भएर यस भूमिलाई भारतवर्ष भनेर भनियो। र पहिलो द्वीप भयो जम्बुद्वीप र जम्बुद्वीपको अधिपति हुनुभयो महाराज आग्निध्र। र आग्निध्रले पूर्वचित्ती नाम गरेकी अप्सरासँग विवाह गर्नुभयो र विवाह गरिसकेपछि उहाँका पनि 9 जना सन्तान भए। त्यो 7 द्वीपलाई 9 खण्डमा विभाजन गर्नुभयो र पहिलो खण्ड भयो अजनाभ खण्ड। र यो भारतवर्षभन्दा पहिला भारतको नाम अजनाभ खण्ड थियो, पछाडि गएर भारतवर्ष हुन पुग्यो। र अब त्यसपछि उनको घरमा गएर राजा नाभि हुनुभयो। नाभिको घरमा ऋषभदेवको जन्म भयो। ऋषभको मतलब हो सबैभन्दा श्रेष्ठ उत्तम जो छ उसलाई ऋषभ भनेर भनिन्छ। आज पनि जैन धर्मका प्रवर्तक भनेर ऋषभदेवलाई मानिन्छ। जसले वैराग्यलाई धारण गर्नुभएको छ, जसले वस्त्र कपडा लगाउनु हुँदैन, त्यो ऋषभदेवका अनुयायीहरू हो हामी जति पनि देख्छौँ। र ऋषभदेव श्रेष्ठ हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, आफ्नो राज्यमा आफै पानी वर्षाउन सक्नुहुन्थ्यो। इन्द्रलाई क्रोध आएर अरूतिर पानी वर्षाइदिनु भएछ, ऋषभको राज्यमा पानी वर्षाइदिनु भएन। ऋषभदेवले आफ्नो राज्यमा आफै पानी वर्षाइदिनु भयो। अन्तिममा लज्जित भएर आफ्नी छोरी जयन्ती ऋषभदेवलाई दिनुभयो। भक्तवत्सल भगवानको।
जय
त्यसपछि गएर ऋषभदेवको घरमा 100 सन्तान भए। ऋषभबाट 100 सन्तान भए, जसमा ज्येष्ठ श्रेष्ठ भरत पनि बन्नुभयो। बेला बेला आफ्ना सन्तान सन्ततिहरूलाई सानामा संस्कार दियो भने पछाडिसम्म उनीहरूले त्यो संस्कारलाई पालना गर्छन् अरे भन्ने कुरा बुझेर ऋषभदेवले सबै आफ्ना सन्ततिलाई बोलाउनु भयो, हेर बाबु हो, तिमीलाई म ज्ञान दिन चाहन्छु। नायम देहो देह भाजम निलोके कष्टान काम नर्हते वीरभुजामे तपो दिव्यम पुत्रका एन सत्वम शुद्धे तस्मात् ब्रह्मा सौख्यम तनन्तम। संसारमा दुईवटा आनन्द छ, एउटा ब्रह्मानन्द, जसले भगवानको आराधना गर्छ, हर समय ईश्वरको आराधना गर्छ, उसलाई कुनै कुराको चिन्ता हुँदैन, वो ब्रह्मानन्दमा मस्त हुन्छ। कोही व्यक्ति विषय आनन्दमा मस्त हुन्छ, तर यदि विषय आनन्दमा फस्यो भने हामी महत् एवं द्वारमा हो विमुक्ते, त्यो द्वारमा प्रवेश गर्छौँ जहाँबाट कहिले निक्लिन सक्दैनौँ, त्यो अज्ञानताको द्वारमा हामी प्रवेश गर्छौँ। त्यस कारणले गर्दा हेर बाबु हो, सम्पूर्ण कुरालाई त्यागेर यो शरीर दिव्य तपबाट प्राप्त भएको छ। यो शरीर प्राप्त गर्नको लागि ठुल्ठुला जीव जन्तुहरू आज तपस्या गरेका छन् मनुष्य चोला प्राप्त गर्नको लागि। भगवानको धाममा वैकुण्ठमा भएका देवताहरूले पनि पृथ्वी तलका मानव धन्य छन् भनेर पुकार गरिराख्नु भएको छ, जय जयकार गर्नुभएको छ। दुर्लभो मानुषो देह देहिनां क्षणभङ्गुरा तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शन। दुर्लभो मानुषो देह भन्नुभयो भगवानले। यो दुर्लभ छ है, मानव तन प्राप्त गर्नको लागि दुर्लभ छ। कति पुण्य कर्म गर्यौँ होला हामीले, आज मानव तन प्राप्त भयो हामीलाई। तर अहिले अब हामीले कति पुण्य गर्यौँ कि गरेनौँ, अर्को जुनीमा हामी के बन्ने, मरेपछि कसले स्वर्ग देखेको छ भनेर हामी ढुक्क भएर बस्छौँ। भक्तवत्सल भगवानको मरेपछि जेसुकै भइहोस्, तर सत्कर्म गर्नुपर्छ।
जय।
सत्कर्म गर्दा कमसेकम अहिले त हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ, जे पचाउन सक्छौँ। बिस्तारै बिस्तारै जब बुढेसकाल शरीर प्राप्त हुन्छ त्यतिखेर केही कुरा खाएको पनि अडिँदैन, हिँड्न पनि सक्दैनौँ। त्यतिखेर मात्रै हामीलाई याद हुन्छ अब म कस्तो जुनीमा जाने हो, के हो भन्ने कुरा त्यतिखेर खटपट हुन्छ। त्यस कारणले गर्दा हेर बाबु हो, तप गर्नुपर्छ, समाधिमा बस्नुपर्छ। अनन्त ब्रह्मानन्दलाई प्राप्त भएको यो शरीर छ, यसलाई शास्त्रोचित चलाउनुपर्छ भन्नुभयो। प्रीतिर्न यावन मही वासुदेव, जसको चित्तमा वासुदेवको छत्र छाया छैन उसले भगवानको भक्ति गर्नै सक्दैन। जसको चित्तमा भगवानले आएर वास गर्नुभएको छ उसको मन राम्रो कुरामा जान्छ, धर्म कुरामा, धर्म कर्ममा जान्छ। त्यस कारणले गर्दा मनलाई धार्मिक बनाउनुहोस्। धार्मिक मान्छे कपडा लगाएर मात्र धार्मिक बन्न सक्दैन। धार्मिक बन्नको लागि सत्य हुनुपर्छ, पवित्रता हुनुपर्छ, दया हुनुपर्छ र दान हुनुपर्छ। यति चारवटा कुरा भयो भने मात्र त्यो व्यक्ति धार्मिक बन्न सक्छ। सत्य अर्कालाई ढाँटेर होइन, सत्य पवित्रतामा रहनु पर्यो, दया गर्नुपर्छ र दान पनि गर्नुपर्छ। त्यति कुराबाट मात्रै मानिस धार्मिक बन्न सक्छ। हेर बाबु हो, एवं मन कर्म वशं प्रयुङ्क्ते। यो मन यस्तो छ नि सज्जन, यति हटी छ, यो मनलाई एकाग्र गर्न सकिँदैन। यो मनले कहाँ गएर विषयतिर त्यो मन लागिरहेको हुन्छ, एकाग्रता हुन सक्दैन। समाधिको द्वारा त्यो मनलाई एकाग्र गर्न सकिन्छ। प्रत्येक दिन योगद्वारा ध्यान दिएर पढ है, ध्यान दिएर बस है। त्यो ध्यान दिने कुरा त हाम्रा बुबाहरूले पनि भन्नुहुन्थ्यो, ध्यान देऊ है, ध्यान देऊ, ध्यान गर भन्नुभएको। त्यस कारणले गर्दा हर कुरामा ध्यान दिनु पर्यो, पढाइमा ध्यान दिनु पर्यो, शास्त्रका कुराहरूमा ध्यान दिनु पर्यो, सांसारिक कुराहरूमा पनि ध्यान दिनुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा भगवान वासुदेवको चित्तमा मन लगाऊ। त्यति गर्यो भने देह र गेहमा आसक्त भएका सब।